न्युजिल्यान्डको जुनसुकै गल्ली, जुनसुकै कुनामा जता गए पनि सबैजनाले भन्छ कहाँबाट आएको भन्दा एक्सेस एजुकेसनबाटै, र न्युजिल्यान्ड आउन कहाँ जाने भन्दा एक्सेस एजुकेसन नै जाने। सो यो भिडियोमा म हजुरहरूलाई सेयर गर्दैछु किन एक्सेस एजुकेसन यति धेरै पपुलर छ न्युजिल्यान्डको लागि भनेर म हजुरलाई पाँचवटा पोइन्ट्सहरू सेयर गर्दैछु। सो फर्स्टमा त न्युजिल्यान्ड एकदमै सानो मार्केट हो। न्युजिल्यान्डमा धेरै कलेजहरू, युनिभर्सिटीहरू छैनन् र धेरै नेपालबाट न्युजिल्यान्ड नै आउने भन्ने टार्गेट हुँदैन, जुन लेभलको अस्ट्रेलिया, युएसको मार्केट छ। सो न्युजिल्यान्डको लागि एक्सेस एजुकेसन पपुलर हुनु मेन कारण भनेको न्युजिल्यान्डमा भएका मोस्ट अफ the universities, 16वटा पोलिटेक्निक्स र मोस्ट पपुलर प्राइभेट कलेजहरूलाई एक्सेस एजुकेसन नेटवर्कले डाइरेक्ट रिप्रेजेन्ट गर्छ, जसको मतलब हजुरले अफर लेटर पनि एकदमै छिटो पाउन सक्नुहुन्छ र हरेक युनिभर्सिटी कलेजहरूको स्कलरसिपदेखि लिएर फी स्ट्रक्चरहरू, इन्टेकहरू, हरेक अपडेटहरू अन टाइम पाउनुहुन्छ एक्सेस एजुकेसनको थ्रुबाट। सेकेन्ड पोइन्ट भनेको वर्ड अफ माउथको कुरा पनि हो। 2005, 2010, 15, 20, 25 जहिले जुनसुकै अन्तरालमा पनि न्युजिल्यान्डमा आउनुभएकोहरू एक्सेस एजुकेसन नेटवर्कबाटै आएको अथवा सर्भिस लिइसकेको हुनाले आफ्नो साथीभाइ, इष्टमित्र सबैलाई एक्सेस नै रेफर गर्ने भएको हुनाले पनि एक्सेस एजुकेसन एकदमै पपुलर मानिन्छ। र थर्ड पोइन्ट भनेको एक्सेस एजुकेसन नेटवर्कसँग एक्सपिरियन्स लाइसेन्स इमिग्रेसन एडभाइजर, जुन इमिग्रेसन न्युजिल्यान्डबाट लाइसेन्स प्राप्त इमिग्रेसन एडभाइजरको टिम छ र जसले हजुरको डिपेन्डेन्ट पार्टनरको work visa, visitor visa, child visa, post study work भिजाको लागि डिरेक्टली हजुरलाई गाइड गर्न सक्छ विथ एकदमै रिजनेबल कस्टमा। र फोर्थ पार्ट भनेको एक्सेस एजुकेसन नेटवर्कसँग एक्सपिरियन्स टिम फर यो स्टुडेन्ट भिजा डकुमेन्टेसनको लागि, काउन्सिलिङको लागि New Zealand course graduate certified काउन्सिलरहरू हुनुहुन्छ, आइसिएफ सर्टिफाइड काउन्सिलर, सबै त्यो टिमले गर्दाखेरि तपाईँ त्यहाँबाट प्रपर डकुमेन्टेसन, प्रपर गाइडेन्स, इन्टरभ्यूको लागि एकदमै राम्रो गाइडेन्स पाउने हुनाले एक्सेस एजुकेसनबाट भिजा रेट पनि एकदमै राम्रो देखिन्छ। र फिफ्थ पोइन्ट भनेको चाहिँ एक्सेस एजुकेसनको अहिले न्युजिल्यान्डमा अनसोर अफिस पनि छ। सो यदि कोही न्युजिल्यान्ड आइहाल्नु भएको छ, कसैलाई चाहिँ कसैको भिजा एक्सपायर हुँदैछ, कसैलाई कुनै इमिग्रेसनसँग रिलेटेड गाइडेन्सहरू चाहिन्छ भने एक्सेस एजुकेसनको अनसोर अफिसबाट लाइसेन्स इमिग्रेसन एडभाइजरको थ्रुबाट तपाईँको भिजा एक्सटेन्सनदेखि लिएर हरेक कुरामा गाइड हुन्छ। यसका अलावा एक्सेस एजुकेसनको ब्रान्च नेटवर्क पनि नेपालको अल ओभर the Nepal हरेक ठाउँमा एक्सेस एजुकेसनको काउन्सिलरहरू हुनुहुन्छ, ब्रान्चहरू छ, हजुरहरू भिजिट गरेर धेरै कुराको इन्फर्मेसन लिन सक्नुहुन्छ। र नेपालमै यदि कुनै कन्सल्टेन्सीले न्युजिल्यान्डको लागि एकदमै पपुलर सेमिनारहरू, फेयरहरू रेगुलर गरेर राख्छ भने त्यो पनि एक्सेस एजुकेसन नै हो। सो न्युजिल्यान्ड जानको लागि अब एक्सेस गए पुग्छ। जुलाई र अक्टोबर 2025 इन्टेकको लागि आजै एक्सेस एजुकेसन भिजिट गर्नुहोस्। Thank.